तर पश्चिम बङ्गाल सरकारलाई भन्छौँ, पश्चिम बङ्गाल शिक्षा विभागलाई पनि भन्छौँ, डिआइबी आइबीलाई पनि रिपोर्ट पुऱ्याइदिनुहोस्। यो राम्रो भएको छैन। पहाडमा शिक्षालाई यहाँ व्यापार बनाइसकेको छ। शिक्षक नियुक्तिमा होस् या स्कुलको प्रिमिसेसहरू युज गरेर होस्, या व्यापार बनाइसकेको छ, यो चाहिँ बन्द गर्नुपर्छ। र हामी फेरि पनि भन्छौँ, एचएम र टिआइसी र रेस्पेक्टेड एजुकेसनसँग कन्सर्न राख्ने डिपार्टमेन्टहरूलाई हामी चाँडै तपाईँहरूलाई लिगल्ली तान्नेवाला छौँ। जो चाहिँ पर्मिसन दिएको छ नि त्यहाँनिर हामी यो नोटिस अनुसार 2018को नोटिस अनुसार 2023को भर्डिक्ट अनुसार हामी तान्नेवाला छौँ। कन्सर्न युथ अफिसकोबाट र सर्वप्रथम सम्पूर्ण पहाडवासीलाई यस विजय दशमीको हामी कन्सर्न युथ अफिसबाट हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छौँ। र आज हामी कन्सर्न युथ अफिसको पक्षबाट हामीले दुईवटा पोस्टर आज यहाँ टाल्यो बाटा अगाडि। र दुईवटा पोस्टरमा हामीले यो लेखेका छौँ, पहिलामा स्कुलको परिसरमा मेलाको नाममा जुवा खेलाउनु बन्द गर। अहिले हामीले चारैतिर देखिरहेको छौँ स्कुलको परिसरहरूतिर, स्कुलको प्रिमिसेसहरूतिर, जहाँ स्कुलको नानीहरू खेल्नुपर्ने, स्कुलको नानीहरूको ग्राउन्ड हो त्यो, त्यहाँनिर क्विज हुनुपर्ने, त्यहाँ डिबेट हुनुपर्ने, त्यहाँ गेम्स हुनुपर्ने, त्यहाँ एसेम्ब्ली लाग्ने जग्गामा चाहिँ हामीले अहिले मेलाको नाममा जुवा भइरहेको देखिरहेको छौँ र यो बन्द गर्नुपर्छ भनेर हामीले पोस्टर टालेको छौँ। र अर्को पोस्टरमा हामीले शिक्षाको मन्दिरमा मेलाको नाममा जुवा हुँदा सम्बन्धित निकाय किन चुप? त्यत्रो शिक्षा जस्तो जहाँ शिक्षा दिन्छ, शिक्षाको मन्दिरमा पाठशालामा त्यसरी जुवा हुँदाखेरि चाहिँ यहाँको सम्बन्धित निकायहरू किन चुप छ? हाम्रो सम्बन्धित निकाय भन्दाखेरि हाम्रो प्रशासन किन चुप छ? कसले पर्मिसन दिँदैछ त्यहाँनिर? एचएम, हेडमास्टर, हाम्रो टिआइसी होइन, हाम्रो डिआई, हाम्रो इडी, किन उहाँहरू चुप छ? कुन आधारमा चाहिँ उहाँले स्कुलको परिसर, स्कुलको जुन ग्राउन्डहरू छ जो केटाकेटी त्यहाँको विद्यार्थीहरूको लागि बनिएको हो, त्यहाँनिर मेला खेलाउँदा चुप लागेको? किन उहाँहरू यति साह्रो बाध्यता, कुन बाध्यताले उहाँहरूलाई बाँधेको छ? अहिले हामी शिक्षामा भ्रष्टाचार त भएको छर्लङ्गै देखिरहेको छ र अब फेरि बिल्डिङहरू पनि चलाउनु हुने तपाईँले मेलामा, तपाईँले त्यो स्कुलको बिल्डिङहरूमा जुवा खेलाउनु हुने, हाम्रो शिक्षालाई नष्ट पारेर जानुहुने। एक समय हाम्रो पहाडको शिक्षाले कस्तो डङ्का पिटेको थियो, अहिले त हामीले शिक्षाको नामी नामी स्कुलहरूतिर जसले हाम्रो पहाडको शिक्षालाई शिक्षाको पहिलो स्तरहरूतिर डोराउने काम गर्थ्यो, नामी नामी शिक्षा स्कुलहरूतिर त्यहाँनिर हौसी मेला भइरहेको छ। यसमा हामी सम्बन्धित निकाय फर्स्ट अफ अल त एचएम, हेडमास्टर र टिआइसीलाई भन्न चाहन्छौँ र तपाईँहरूकोमा अलिकति भए पनि सरम छैन, तपाईँहरूकोमा अलिकति भए पनि आफ्नो स्कुललाई माया छैन। स्कुलमा तपाईँले त्यहाँ गेम्स खेलाउने जग्गामा चाहिँ कुन आधारमा कुन हिसाबले चाहिँ तपाईँले पर्मिसन दिनुभएको? तपाईँको निजी स्कुल सम्झिनुहुन्छ त्यो? यो त के पो बुझ्दैछ त हामीले, तपाईँलाई प्रेसर दिँदैछ नि भन्नुहोस् त। तपाईँको यो निजी स्कुल चाहिँ होइन है त्यो। तपाईँको जुन प्रकारको स्कुलको प्रिमिसेसहरूको प्रति व्यवहार छ नि, त्यसले चाहिँ तपाईँको आउँदो भविष्यलाई, स्कुलको उसलाई धेरै नै सङ्कटमा पुऱ्याउँछ। एउटा स्कुल भनेको त 10-12वटा गाउँ पढ्ने जग्गा पो हो त, त्यहाँनिर यस्तो मेलाको नाममा जुवा खेलाएर चाहिँ कुन सङ्केत दिनु खोजेको त्यो पनि एचएम र टिआइसीले हामीले बुझ्न सकेनौँ। र डिआई त झन् अब डिआई र इडीको त कुरै नगरौँ। र हामी फेरि त्यसै बोलेको पनि होइनौँ। पश्चिम बङ्गाल सरकारको एउटा नोटिफिकेसन छ 2018मा स्ट्रिक्टली भनेको छ कि स्कुलको प्रिमिसेस बिल्डिङहरू चाहिँ स्कुलको लागि मात्रै हो, स्कुलको काम बाहेक अरूमा लाउनु पाउँदैन भनेर 2018को नोटिफिकेसन छ। र पढ्दैन उहाँहरूले, उहाँहरूलाई यो कुरो थाहा हुँदैन कि समय छैन उहाँहरूकोमा। एउटा आफ्नो स्कुल भनेपछि हेडमास्टर भनेपछि त आफ्नो, त्यो त आफ्नो आफूले यसलाई त झन् अर्को दर्जामा पनि लानुपर्ने, तपाईँले चाहिँ घटाएर झन् त्यसले डिग्रेडेसन पो गर्नु हुँदैछ त्यसको लेभललाई त। र हामी चुप लागेर बस्नेवाला छैनौँ। हामीलाई मेला कमिटीसँग केही भन्न छैन, उहाँहरूले मौका पायो गऱ्यो होला, तर जसले पर्मिसन दिएको छ स्कुलको एचएम, टिआइसी यति याद राख्नुहोस्, रेस्पेक्टेड कन्सर्न डिपार्टमेन्ट एजुकेसनसँग सङ्कल्पमा हुने उहाँहरूलाई चाहिँ हामी कोर्टमा तान्छौँ। यो जुन कोर्टको कुरा गर्नुहुँदैछ, 2023मा एउटा हाइकोर्टमा अपिल गरेको थियो कि स्कुलको ग्राउन्डमा दुर्गा पूजा लाउँछौँ हामी भनेर। हाइकोर्टले यो 2018को नोटिफिकेसन अनुसार यहाँ पाउनु हुँदैन भनेर त्यहाँनिर के गर्यो, रद्द गरेको छ। भनेपछि हामी यही आधारहरू लिएर भोलिको दिनमा जानेवाला छौँ। भिडियो हाम्रोमा 4-5वटा स्कुलको भिडियो र फोटो आइसकेको छ, पर्खिनुहोस्। यो तपाईँहरूले नि आफ्नो निजी स्कुल सम्झिने एचएम र टिआइसीलाई भन्छौँ, डिआईलाई भन्छौँ। र हामी जिटिएलाई के भन्नु, अब जिटिएलाई त भन्यो यो स्कुल हाम्रोमा पर्दैन भन्छ घरि। हामीले कतिजना रिक्वेस्ट गऱ्यौँ, जिटिएले त शिक्षा विभागसँग यति साह्रो शिक्षासँग त यस्तो साह्रो खेलाची गरेको छ कि शिक्षक नियुक्तिमा होस्, होइन, स्कुलको रिजल्टहरूमा होस्, स्कुलको रिजल्टमा कुन कुन भाषामा रिजल्ट अहिले पनि बाँड्दैछ हामीलाई थाहा छ। अब त फेरि जुवा पो सरम हुनुपर्ने एजुकेसन डिपार्टमेन्ट जिटिएलाई त झन् जिटिए एजुकेसन डिपार्टमेन्ट सरम हुनुपर्ने। तपाईँहरूको कालमा चाहिँ स्कुलमा हौसी जुवा हुनु भनेको चाहिँ तपाईँहरूलाई सरम हुनुपर्ने हो। र हाम्रो सोकल्ट हाम्रो अब पहाडमा हेरौँ न, कालिम्पोङमा यो हुँदैन हतपत, लगभग कालिम्पोङमा जिरो छ हौसी जुवा, त्यस्तो हुँदैन, मेलामा यस्तो हुँदैन, स्कुलतिर चाहिँ हुँदै हुँदैन, पटक्कै हामीले सुन्दैछौँ। हामीले क्रस भेरिफाई गर्नु अझै बाँकी छ। तर हाम्रो दार्जिलिङ त के हो, हाम्रो यहाँको सिभिक सोसाइटी खोइ, हाम्रो यहाँको युवाहरू खोइ? स्कुलमा मेला हुँदाखेरि हामी रमाई रमाई जान्छौँ, स्कुलमा जुवा हुँदाखेरि हामी रमाई रमाई जान्छौँ। प्रशासनलाई पनि अपिल गर्न चाहन्छु, हामीलाई कसैलाई न मन दुखाउनु छैन, कसैलाई भन्न छैन, तर प्रशासनले पनि बुझिदिनु पऱ्यो नि त हौ। स्कुल त मन्दिर पो हो त, हाम्रो देश बनाउने जग्गा, हाम्रो समाज बनाउने जग्गा, हाम्रो पहाड बनाउने जग्गा, यहाँनिर यसरी ल्याङफ्याङ बनाउने जग्गा किन प्रशासन पनि चुप लागेर बस्दिनु भएको? जिटिएलाई त आशै छैन भन्दैनौँ पनि, तर हामी पश्चिम बङ्गालको प्रशासनलाई भन्न चाहन्छौँ कि काइन्डली यो म्याटरमा हेरिदिनुहोस्। हामीले जो जसलाई चिठी काट्नुपर्ने काटिसकेका छौँ, एकहोरै भनिरहनु मजा आउँदैन। तर पश्चिम बङ्गाल सरकारलाई भन्छौँ, पश्चिम बङ्गाल शिक्षा विभागलाई पनि भन्छौँ, डिआइबी आइबीलाई पनि रिपोर्ट पुऱ्याइदिनुहोस्। यो राम्रो भएको छैन पहाडमा। शिक्षालाई यहाँ व्यापार बनाइसकेको छ। शिक्षक नियुक्तिमा होस् या स्कुलको प्रिमिसेसहरू युज गरेर होस्, या व्यापार बनाइसकेको छ, यो चाहिँ बन्द गर्नुपर्छ। र हामी फेरि पनि भन्छौँ, एचएम र टिआइसी र रेस्पेक्टेड एजुकेसनसँग कन्सर्न राख्ने डिपार्टमेन्टहरूलाई हामी चाँडै तपाईँहरूलाई लिगल्ली तान्नेवाला छौँ। जो जसले पर्मिसन दिएको छ नि त्यहाँनिर हामी यो नोटिस अनुसार 2018को नोटिस अनुसार 2023को भर्डिक्ट अनुसार हामी तान्नेवाला छौँ। Thank you.